आजभन्दा 32 वर्ष अगाडि सेप्टेम्बर 28, 1992मा पाकिस्तान एयरलाइन्सको PIA 268 plane, Airbus A300 plane पाकिस्तानको कराची इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको लागि 11 बजेर 13 मिनटमा उड्यो। प्लेनमा 155जना प्यासेन्जर र 12जना क्रु मेम्बर थिए। प्लेनका क्याप्टेन 49 वर्षीय इफ्तिकार जनुजा, जोसँग अलमोस्ट 13,000 फ्लाइट आवरको एक्सपिरियन्स थियो र फर्स्ट अफिसर 38 वर्षीय हसन अख्तर, जोसँग अलमोस्ट 6,000 फ्लाइट आवरको एक्सपिरियन्स थियो। प्लेन नेपालको एयर स्पेसमा पस्ने बित्तिकै एयर ट्राफिक कन्ट्रोलसँग ल्यान्डिङको लागि पर्मिसन माग्छ र एयर ट्राफिक कन्ट्रोलरले पनि 11,500 फिटको हाइट मेन्टेन गर्दै प्लेनको लागि ल्यान्डिङ गर्ने पर्मिसन दिन्छ। 7 स्टेपमा गर्नुपर्ने यो ल्यान्डिङमा प्लेन 11,500 फिटदेखि 5,800 फिटसम्म आइपुग्नुपर्ने थियो। पहाडले घेरिएको काठमाडौँमा सेफली ल्यान्ड गर्नको लागि यो 7 स्टेपवाला अप्रोच गर्न एकदमै महत्त्वपूर्ण थियो। त्यो बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा रडार थिएन, त्यसैले प्लेनको क्रू मेम्बरले नै एटिसीलाई इन्फर्म गर्नुपर्ने थियो प्लेनको हाइट कति छ र लोकेसन कहाँ छ भनेर। र एटिसीसँग प्लेनको कन्ट्याक्ट भएपछि फर्स्ट अफिसरले एटिसीलाई रिप्लाई दिन्छन् 16 due at 11,500, मतलब 11,500 फिट एट 16 DME, जुन तपाईँ यो चार्टमा देख्न सक्नुहुन्छ। डिएमईको full form distance measuring equipment हो र सजिलो भाषामा डिएमईले प्लेनको डिस्टेन्स र पोजिसन नाप्छ, ग्राउन्ड स्टेसनदेखि प्लेन कतिको डिस्टेन्समा छ त्यो कुरा बताउँछ। सो प्लेन अब ल्यान्डिङको लागि तयार थियो। प्लेनलाई सिएरा अप्रोचको लागि पर्मिसन दिइसकेको थियो र 10 डिएमईमा प्लेनबाट रेस्पोन्स दिनुपर्ने थियो। 2 मिनटपछि फर्स्ट अफिसरले 10 डिएमईमा आइपुगेको रिपोर्ट गर्छन् र एटिसीले पनि आफ्नो हाइट खुलाउन भन्छन्। हामीले 8,500 फिट क्रस गऱ्यौँ, अब 200 क्रस गऱ्यौँ र एटिसीले पनि रनवे 02को लागि बाटो क्लियर गर्दै 4 डिएमईमा रिपोर्ट गर्नु भन्यो। 4 डिएमईमा फर्स्ट अफिसरले रिपोर्ट गर्नुपर्ने थियो 5,800 फिट, तर त्यो रेस्पोन्स कहिले पनि आएन। फर्स्ट अफिसरले एटिसीसँग लास्ट कन्भर्सेसन गरिसकेपछि 32 सेकेन्डभित्रमा नै 7,200 फिटको उचाइमा ललितपुरको भट्टे डाँडामा प्लेन क्र्यास भयो। 167 जनाको मृत्यु भयो र यो नेपालको इतिहासको सबैभन्दा ठुलो प्लेन क्र्यास भयो। प्लेनमा खासै केही पनि समस्या देखिएको थिएन र पनि प्लेन क्र्यास भयो। र अझै योभन्दा पनि ठुलो सक चाहिँ जम्मा यसको 2 महिना अगाडि मात्रै थाई एयरलाइन्सको 311 प्लेन यसरी नै रनवे 02मा ल्यान्डिङ गर्न खोज्दा क्र्यास भएको थियो र 113 जनाको मृत्यु भएको थियो। जम्मा 2 महिनाभित्रमा दुईवटा प्लेन क्र्यास, 280 जनाको मृत्यु। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा के समस्या थियो र पाकिस्तान PIA 268 plane crash चाहिँ किन भयो? भिडियोमा अगाडि बढ्न अघि दसैँको अवसरमा खल्ती र वर्ल्डलिङ्कले ल्याएको छ फेस्टिभ कार्निभल दसैँ अफर, जसमा तपाईँले वर्ल्डलिङ्कको इन्टरनेट सब्सक्रिप्सन खल्ती एपबाट रिन्यू गर्दा नामी इभी कार जित्ने मौका पाउन सक्नुहुन्छ। साथै लकी ड्र मार्फत हरेक हप्ता स्यामसङको वासिङ मेसिन, टिभी, मोबाइल जस्ता उपहार जित्न सक्नुहुन्छ। 1 महिनाको पेमेन्ट गर्दा एउटा कुपन, 3 महिनाको पेमेन्ट गर्दा दुईवटा कुपन र 12 महिनाको पेमेन्ट गर्दा 5वटा कुपन पाउन सक्नुहुन्छ। जति धेरै कुपन त्यति धेरै जित्ने मौका र खल्तीबाट पे गर्दा कुपन कोड हजुरलाई मेसेजमै आउँछ। प्लस वर्ल्डलिङ्कको बिल पे गर्दा यी प्रडक्टहरूमा 39% र 53% डिस्काउन्ट भाउचर कुपन पाउन सक्नुहुन्छ। पे गरिसक्नु भएपछि भाउचर कोड वर्ल्डलिङ्क शाखामा गएर कलेक्ट गर्न नबिर्सिनुहोला। थप जानकारीको लागि लिङ्क डिस्क्रिप्सनमा छ, पक्का पनि चेक गर्नुहोला। Now back to video. Plane crash भएको थाहा भइसकेपछि केही समयमा नै प्लेन क्र्यास भएको ठाउँ पनि भेटियो। ठुलो आगो लागेकोले सबैतिर जलेको थियो। प्लेनको टेलको पार्ट मात्रै भिजिबल थियो। यसमा इन्भेस्टिगेसन गर्नको लागि नेपाल सरकारले एउटा इन्भेस्टिगेसन टिम बनायो, जसको लिड ब्रिटिस नागरिक एन्ड्रयू रबिन्सनले गर्दै थिए र उनीहरूले डिजिटल फ्लाइट डेटा रेकर्डर DFDR अथवा ब्ल्याक बक्स र ककपिट भोइस रेकर्डर CVR पनि भेटे।
यसको एनालाइसिसपछि मात्र थाहा हुनेवाला थियो कि प्लेन क्र्यास एक्ज्याक्टली कसरी भयो। र यसको लागि सुरुमा डाटा डाउनलोड र एनालाइज गर्नु पर्थ्यो र त्यसको लागि यसलाई फ्रान्स पठाइयो। डेटा डाउनलोड र एनालाइज गर्न अगाडि इन्भेस्टिगेटरहरूले एक्ज्याक्टली प्लेन क्र्यास किन भएको थियो होला त्यसको कारणहरू अजम्सन लगाएर गेस गर्न थाले। के कारणले प्लेन क्र्यास भएको थियो? मौसमको कारणले हो कि, आउट अफ कन्ट्रोल भएको हो कि, इन्जिन फेलियर भएको हो कि, अथवा आतङ्कवादी हमला पनि हुनसक्छ। र यो सबै कारणको बारेमा पाले पालो इन्भेस्टिगेटरहरूले हेर्न थाले। प्लेन क्र्यास यति छिटो भएको थियो कि सायद मौसमले पनि यसो गरेको हुनसक्छ भन्ने उनीहरूले अनुमान लगाए। काठमाडौँ वरिपरि पहाड र हिमाल भएकोले यहाँको मौसम एकदमै छिटो चेन्ज हुन्छ। सो के यो मौसम चेन्जको कारणले चाहिँ प्लेनमा केही भयो र जसको कारण प्लेन क्र्यास भयो। र प्लेनका पाइलटहरू आफैले पनि आफ्नो अगाडि एउटा आँधी आउँदै गरेको, त्यसको कारणले उनीहरू थोरै मोडिएर थोरै डेभिएट भएर जान आँटेको भनेर एयर ट्राफिक कन्ट्रोललाई इन्फर्म पनि गरेका थिए। तर छिटै यो कुरा असम्भव जस्तो पनि लाग्यो, किनकि उनीहरू भर्खरै आँधीलाई छलेर आएका थिए। सो फेरि पनि उनीहरू आँधीमा नै किन जान्थे र? र इन्भेस्टिगेटरहरूले त्यो बेलाको मौसमको बारेमा हेर्दा पनि खासै त्यति ठुलो क्र्यास गर्न सक्ने मौसम उनीहरूले देखेनन्। सो मौसमले मात्र भएको भन्ने कुरामा इनफ एभिडेन्स पुगेन। त्यसो भए के प्लेन आउट अफ कन्ट्रोल भएको थियो त? सो केही कारणले प्लेनबाट पाइलटले कन्ट्रोल गुमाए। र यसको उत्तर पनि फोटोग्राफहरूमा नै थियो। प्लेन पहाडको छेउमा आएर ठोकेकोले एकदमै स्ल्यान्टेड भएको थियो, जसमा मान्छेहरूलाई जान एकदमै अप्ठ्यारो हुँदै थियो। तर इन्भेस्टिगेटरहरूसँग फोटोग्राफ चाहिँ थियो र त्यसमा यो फोटो उनीहरूसँग थियो जसमा प्लेनको राइट विङले पहाडमा आएर हिर्काएको थियो र एउटा स्कार पनि बनाएको थियो। र यसको ठिक 1.3 मिटर तल रुखको टुप्पाहरू काटिएका थिए। तर यी रुखको टुप्पाहरू काटिए चाहिँ कसरी? प्लेनको हावाले मात्रै त यो रुखको टुप्पाहरू काट्न सम्भव थिएन। त्यसको मतलब एउटा मात्रै यसको उत्तर थियो, प्लेनको फ्ल्याप। प्लेनको विङमा फ्ल्याप हुन्छ जसले प्लेनको स्पिडलाई घटाउन कम गर्छ। PIA 268 को प्लेन जुन एयरबस A300 मोडलको प्लेन थियो त्यसमा फ्ल्यापहरू 25 डिग्रीसम्म एक्सटेन्ड हुन मिल्थ्यो र एक्ज्याक्टली यही एक्सटेन्सनको दूरीमा त्यो 1.3 मिटर पर्थ्यो, जसको मतलब यही फ्ल्यापले नै रुखको टुप्पाहरू काटिएका थिए। यसको मतलब एउटा कुरा क्लियर थियो, प्लेनको विङको फ्ल्याप एक्सटेन्ड गरिएको थियो र प्लेनको फ्ल्यापहरू एक्सटेन्ड गरेको मिनिङ यो कि त ल्यान्डिङ गर्दै थियो अथवा टेक अफ गर्दै थियो। मतलब प्लेन ल्यान्डिङको प्रोसिडियरमा नै थियो, प्लेन ल्यान्डिङ हुने अवस्थामा थियो, प्लेन पाइलटको कन्ट्रोलमा नै थियो, प्लेन आउट अफ कन्ट्रोल भएको थिएन। त्यसो भए यो सबै के इन्जिन फेलियरको कारणले भएको थियो? प्लेनको इन्जिनमा केही कारणवश कुनै चराहरू ठोकिएको थियो त, जसको कारणले इन्जिनले आफ्नो थ्रस्ट गुमायो, इनफ पावर पुगेन र प्लेन सिधै तल आयो। प्लेन यति छिटै क्र्यास हुनुमा एउटा कारण यो हुन सक्थ्यो, तर इन्भेस्टिगेटरहरूले यसको उत्तर पनि छिटो नै पाइहाले। इन्जिनको केही पार्टहरू अझै पनि जस्ताको तस्तै थियो र यसको बारेमा इन्भेस्टिगेटरहरूले अध्ययन गरे र इन्जिनलाई राम्रोसँग हेर्दा इन्जिनको फ्यान ब्लेडहरू क्र्यास हुने टाइममा घुमिरहेका थिए। मतलब यदि इन्जिनको पावर गएको थियो, लस अफ थ्रस्ट भएको थियो भने फ्यानको ब्लेडहरू घुम्नु पर्थेन। अझै उनीहरूले इन्जिन त लो थ्रस्टमा चलाइरहेका थिए, जसको मतलब एउटा मात्रै हुन्छ, उनीहरू ल्यान्डिङ गर्न ट्राई गरिरहेका थिए। त्यसैले इन्भेस्टिगेसन टिमले यो loss of power, loss of engine पनि क्यान्सल आउट गरे। अरू कुनै पनि मेकानिकल फेलियर नदेखेपछि के यो टेररिस्ट अट्याक हुनसक्छ भन्ने पनि शङ्का इन्भेस्टिगेटरहरूले गर्न थाले, जसले इन्टेन्सनली नै प्लेनलाई क्र्यास गराए। यसमा एउटा लजिक यो पनि बन्थ्यो, प्लेन आउट अफ कन्ट्रोल भएको थिएन, इन्जिनको पावर गएको थिएन, प्लेन ल्यान्डिङ गर्ने अवस्थामा नै थियो।
यसको मतलब यदि कसैले हाइज्याक गरेको भए, यदि कसैले कन्ट्रोलमा लिएर पाइलटलाई आफ्नो कन्ट्रोलमा लिएर सिधै पहाडमा गएर ठोका भन्यो भने यसको क्र्यासको उत्तर आउन सक्थ्यो। र यस्तो भएको थियो कि थिएन भन्नको लागि उनीहरूसँग एभिडेन्स पनि थियो, त्यो सिभिआरको डेटा, ककपिट भोइस रेकर्डको डेटा, जसमा पाइलटहरूले के कुरा गर्दै थियो, ककपिटभित्र के हुँदै थियो, त्यो सबै रेकर्ड भएको हुन्थ्यो। र फ्रान्सबाट डेटा आएपछि उनीहरू बसेर त्यो ककपिटको रेकर्डिङ सुन्न थाले। त्यसमा उनीहरूले फर्स्ट अफिसरले एटिसीसँग बोलेको कुराहरू सुने, पाइलटले प्यासेन्जरलाई सिट बेल्ट लाउनु, अब हामी ल्यान्डिङ गर्दैछौँ भन्ने कुरा त्यो पनि रेकर्ड भएको थियो। र उनीहरू फाइनली ककपिटमा के हुँदै थियो भन्ने कुरा सुनेर बसिरहेका थिए, तर रेकर्डिङ खाली थियो, ककपिटभित्रको कुनै पनि भोइस रेकर्ड भएको थिएन। सो ककपिटमा कोही टेररिस्टभित्र पसेको थियो कि थिएन त्यो जान्ने कुनै पनि इन्फर्मेसन नै भएन। इन्भेस्टिगेटरहरूले क्र्यास हुन सक्ने एउटा कारणमा टेररिस्ट अट्याकलाई राख्नुको अर्को एउटा कारण पनि थियो। यो घटनाको एक्ज्याक्टली 11 वर्ष अगाडि यस्तै तरिकाले पाकिस्तान एयरलाइन्सके एउटा प्लेन हाइज्याक भएको थियो र त्यसपछि पाकिस्तान एयरलाइन्सलाई सधैँको लागि हाई अलर्टमै राखिएको थियो। इनफ्याक्ट त्यो प्यासेन्जरहरूको लिस्टमा त्यो 155 जना प्यासेन्जरमध्ये 4 जना त गार्ड नै थिए, जसको काम नै यदि अट्याक भयो भने, यदि कसैले हाइज्याक गर्न खोज्यो भने कन्ट्रोल गर्नु थियो। र एटिसीसँग फर्स्ट अफिसरले बेला बेलामा कन्भर्सेसन गर्दा उसमा कुनै पनि खालको स्ट्रेस थिएन, एकदमै रिल्याक्स र नर्मल कन्भर्सेसन भइरहेको थियो। सो ककपिटमा पहिलेदेखि टेररिस्ट बसेको भन्ने कुरा चाहिँ अलिकति प्रुभ भएन। र एटिसी र फर्स्ट अफिसरको लास्ट कन्भर्सेसनपछि जम्मा 32 सेकेन्डभित्रमा प्लेन क्र्यास भएको थियो। सो 32 सेकेन्डभित्रमा 4 जना गार्डलाई पन्छ्याएर ककपिटभित्र पसेर पाइलटलाई कन्ट्रोल गरेर प्लेनलाई क्र्यास गराउनु सम्भव जस्तो लाग्दैन। सो इन्भेस्टिगेटरहरूले सुरुमा जति पनि अजम्सन गरेका थिए ती सबै अब इम्पोसिबल लाग्दै थिए। त्यसो हो भने प्लेन क्र्यास चाहिँ कसरी भयो? इन्भेस्टिगेटरहरूले बनाएको सबै अजम्सन पालै पालो फेल भए पनि उनीहरूसँग अब केही क्लु चाहिँ थियो जुन हरेक केसमा ट्रु थियो। जस्तै नम्बर 1, पाइलटहरू प्लेनलाई ल्यान्ड गराउन ट्राई गरिरहेका थिए। नम्बर 2, प्लेन फुल्ली फङ्सनल थियो, प्लेन आउट अफ कन्ट्रोल गएको थिएन, पाइलटकै हातमा थियो। र यो सबैमा सबैभन्दा महत्त्वपूर्ण, प्लेन आफू उड्नुपर्ने हाइटभन्दा धेरै तल उड्दै थियो। प्लेन जुन हाइटमा क्र्यास भएको थियो त्यो बेलामा त्यो प्लेनको हाइट त्योभन्दा 1000 फिट माथि हुनुपर्थ्यो। हामीले सुरुमा काठमाडौँमा कुनै पनि प्लेन ल्यान्ड गर्नको लागि 7 स्टेप अप्रोच पुरा गर्नुपर्छ भनेर भनेका थियौँ र यदि प्लेनले त्यो अप्रोच पुरा गरेको भए प्लेन त्योभन्दा 1000 फिट माथि हुनुपर्थ्यो। र यो कुरा ब्ल्याक बक्सको डेटाले पनि कन्फर्म गर्यो। र यो ब्ल्याक बक्सको डेटामा सबैभन्दा सरप्राइजिङ कुरा चाहिँ प्लेन क्र्यास हुँदा मात्रै 1000 फिट तल होइन, इनफ्याक्ट प्लेन त सुरुबाट नै 1000 फिट तल उड्दै थियो। सो 7 स्टेप डिसेन्टमा सुरुबाट नै प्लेन 1000 फिट तल उड्दै थियो। जब सुरुमा फर्स्ट अफिसरले 16 ड्यू एट 11,500 भनेका थिए, उनीहरू त्यो बेलामा 10,500 फिटमा थिए, 11,500 फिटमा होइन। र यहाँबाट उनीहरू कन्टिन्युसली 1000 फिट तल नै उडिराखे। तर अब यसले झन् ठुलो प्रश्नहरू खडा गर्यो। पाइलट र को पाइलट किन 1000 फिट तल उड्दै थिए? उनीहरूले नोटिस किन गरेनन् यो कुरा? सो ककपिटभित्र एक्ज्याक्टली के हुँदै थियो, पाइलटहरू के कुरामा भुलिरहेका थिए, त्यसमा प्रश्न नै प्रश्न रह्यो। र यसमा त एटिसीको भूमिकालाई लिएर पनि प्रश्न उठ्यो। एयर ट्राफिक कन्ट्रोलले पाइलटसँग प्रपरली कम्युनिकेट किन गरेन? तर यो प्रश्नको उत्तर पनि इन्भेस्टिगेटरहरूले छिटै पाइहाले। त्यो बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा रडार थिएन, जसको मतलब प्लेनले नै आफ्नो डिस्टेन्स र लोकेसन एटिसीलाई भन्नुपर्थ्यो। सो पहिले नै बनाएको 7 स्टेप अप्रोच फलो भयो कि भएन त्यो मात्रै एटिसीले हेर्ने जिम्मेवारी थियो। सो 16 डिएमईमा प्लेन 10,500 फिटको उचाइमा भए पनि फर्स्ट अफिसरले 11,500 फिट रिपोर्टिङ गरिसकेपछि एटिसीलाई थाहा हुने कुरै भएन। यसमा अलिकति प्रश्न चाहिँ 10 डिएमईमा आउँछ, जहाँ फर्स्ट अफिसरले 8200 फिट रिपोर्टिङ गरेका थिए। र तपाईँले यसमा प्लान्ट चार्ट हेर्नुभयो भने चाहिँ यो डिस्टेन्समा प्लेनको हाइट 9500 फिट हुनुपर्थ्यो, 8500 होइन। सो एटिसीकोमा प्लेन 1000 फिट तल छ भन्ने इन्फर्मेसन पुगिसकेको थियो। सो एटिसीले यसमा चाहिँ किन केही गरेन? र यसमा एटिसीको जवाफ पनि एकदमै क्लियर थियो। काठमाडौँमा एयरपोर्टमा प्लेन ल्यान्ड गर्दै गर्दा प्राय धेरैचोटि केसमा प्लेनहरू लोवर एल्टिट्युडमै उडिरहेका हुन्थे। आफ्नो डिजाइन पाथभन्दा पनि थोरै तल हाइटमा नै उनीहरू उडिरहेका हुन्थे। यो कुनै नौलो कुरा थिएन। कुनै ठुलो आँधी आउँदा अथवा बादललाई छल्नको लागि उनीहरू तल हाइटमा आउँथे र पछि फेरि आफ्नै ओरिजिनल हाइटमा जान्थे। सो यस्तो घटना पहिला पनि हुने भएको कारणले एटिसीले यसमा खासै वास्ता नै गरेन र रनवे 02 को ल्यान्डिङ पर्मिसन दियो। र यदि तपाईँले फाइनल इन्भेस्टिगेसनको रिपोर्ट पढ्नुभयो भने पनि यसमा यो कुरा प्रपरली मेन्सन गरिएको थियो। 10 DME missed opportunity थियो जहाँ एक्सिडेन्टलाई रोक्न सकिन्थ्यो। र काठमाडौँमा भएका एयर कन्ट्रोलहरूसँग लो सेल्फ एस्टिम छ र प्राय पाइलटलाई रोक्न पनि अप्ठ्यारो मान्छन्। सो यो सबैबाट हामीलाई एउटा फाइनल प्रश्न चाहिँ रहिरहन्छ, प्लेन 1000 फिट तल चाहिँ किन उड्दै थियो? प्लेन उडाइराखेका पाइलट जनुजा काठमाडौँमा 7चोटि ल्यान्ड गरिसकेका थिए, तर लास्ट 2 महिना भने यस्तो ल्यान्ड गरेका थिएनन्। त्यसैले पाइलटको लागि पनि एयरपोर्ट नौलो नै थियो, ल्यान्डिङ गर्ने तरिका नौलो नै थियो। र यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ पाइलटले ल्यान्डिङको टाइममा भिजुअल अप्रोच चुज गरेका थिए। भिजुअल अप्रोचको मतलब पाइलटले आफ्नो आँखाले देखेकै आधारमा नै प्लेन उडाउने, जुन एकदमै कमन प्र्याक्टिस पनि हो। अगाडि आँधी तुफान आउँदा, अगाडि बादलहरू हुँदा पाइलटहरूले भिजुअल अप्रोचतिर जाने गरेको पनि छन्। सो यसमा मेन मिस्टेक 16 DME मा देखिँदैछ, जुन प्लेन क्र्यासभन्दा जम्मा 3 मिनट अगाडि मात्रै हो। फर्स्ट अफिसरले 10,500 फिटमा हुँदाखेरि एटिसीलाई आफू 11,500 फिटमा छु भनेर रिपोर्टिङ गरे। उनले आफ्नो अल्टिट्युड मिटरमा हेरेको भए यो कुरा क्लियर भइसक्थ्यो, तर उनले फाइलबाट हेरेर नै, उनले चार्टबाट हेरेर नै रिपोर्टिङ गरिदिए, जसले एउटा चेन अफ इभेन्ट सुरु गर्यो र प्लेन क्र्यास भयो। प्लेन एक्ज्याक्टली किन क्र्यास भयो, प्लेन 1000 फिट तल किन थियो भन्ने कुरा एक्ज्याक्टली आजको दिनसम्म पनि क्लियर छैन, तर अलिकति चित्त बुझ्दो एक्सप्लेनेसनहरू चाहिँ छन् र यो सबै कुरा चार्टमा गएर जोडिन्छ। इन्भेस्टिगेसनको फाइनल रिपोर्टमा एउटा कुरा क्लियरली लेखिएको थियो कि काठमाडौँमा ल्यान्डिङ गर्ने जुन चार्ट थियो त्यो एकदमै कम्प्लेक्स थियो र पाइलट र फर्स्ट अफिसरको दिमागमा पहिले नै अरू धेरैवटा कुरा चल्दै थियो र यस्तो कम्प्लेक्स चार्ट उनीहरूले प्रपरली एनालाइज नै गर्न सकिरहेका थिएनन्। र अर्को इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ चार्टलाई कहाँ राख्ने भन्ने कुरा थियो। त्यो बेलाको प्लेनको डिजाइन अनुसार त्यो चार्टलाई पाइलटहरूले जम्मा दुईवटा ठाउँमा राख्न सक्थे, एउटा आफ्नो अगाडि, अर्को उसको साइडमा। साइडमा राख्ने हो भने घरिघरि फर्केर हेर्न एकदमै गाह्रो हुनेवाला थियो, त्यसले पक्का पनि पाइलटले आफ्नो अगाडि नै राख्यो होला। तर ककपिटको अगाडि राख्दा पनि त्यो राख्ने लोकेसन अलि पर थियो, जहाँ पहिले नै कम्प्लेक्स भएको चार्ट, धेरै थरी इन्फर्मेसन र पर राख्दाखेरि प्रपरली पढ्न नै मिल्थेन। सो यसको कारणले नै उनीहरू 10,000 फिट तल छन्, उनीहरूले चार्टलाई फलो गरिरहेका छैनन्, जुन प्रपर डिजाइन गरेको बाटो थियो त्योभन्दा तल छन् भन्ने कुरा पाइलटहरूले थाहा नै पाएनन्। यसमा अझै अर्को एउटा पोसिबल एक्सप्लेनेसन चाहिँ थम थ्योरीको छ, जसमा पाइलटले त्यो चार्टलाई हेर्दा आफ्नै बुढी औँलाले, आफ्नै थमले सुरुको इन्फर्मेसन छेकियो। सो बुढी औँलाले 16 DME मा छोप्यो भने 11,500 फिट नै लुक्छ र त्यसको ठाउँमा 10,500 फिट मात्रै देख्छ। र तपाईँ साइडमा आउनुभयो र यसको अप्रोचलाई फलो गर्नुभयो भने 13 DME मा 9,500 देखिन्छ र 10 DME मा 8,200, जुन नम्बर एक्ज्याक्टली फर्स्ट अफिसरले एटिसीलाई रिपोर्ट गरेका थिए। सो पक्का पनि उनीहरूले पहिलो मार्क चाहिँ मिस गरे। सो यही हो यसको उत्तर, पहिलो मार्क मिस भयो, जसको कारणले अरू सबै मार्क एक स्टेप पछाडि सर्यो र उनीहरू 1000 फिट तल उडे। र नेपालको डेडलिएस्ट प्लेन क्र्यास एउटा सिम्पल मिस्टेकको कारणले 167 जनाको मृत्यु भयो। यो इन्भेस्टिगेसनको रिपोर्ट आइसकेपछि यो प्लेनको मोडलमा चार्टलाई राम्रोसँग क्लिप गर्ने ठाउँ राख, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा रडार राख र जुन सिएरा अप्रोच छ, जुन ल्यान्डिङ अप्रोच छ त्यसलाई पनि लेस कम्प्लेक्स गर्नुपर्छ भन्ने सजेसन आएको थियो। त्यो दिन ककपिटमा के हुँदै थियो, पाइलटहरू के सोच्दै थिए, उनीहरूको दिमागमा के चल्दै थियो, त्यो कुरा त सायद कसैलाई पनि थाहा हुनेवाला छैन। तर एउटा सिम्पल मिस्टेकले, एउटा साधारण र सिम्पल एकदमै अभोइड गर्न सक्ने मिस्टेकले गर्दा आज 167 जनाको मृत्यु भयो र नेपालको एभिएसन इतिहासको सबैभन्दा डरलाग्दो, सबैभन्दा ठुलो एक्सिडेन्ट भयो। यो सबैको बारेमा हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.